अब कस्तो आयो थाहा छ तपाईँहरूलाई? मैले के निर्णय गरेको छ तपाईँहरूलाई नै थाहा छ।
थाहा छैन।
तपाईँहरूको ल भन्नुहोस्, अब गढीमाई देवी कहाँ पर्छ? गढीमाई गढीको देवी थान कहाँ पर्छ तपाईँहरूको?
चितवनमा।
होइन, वीरगञ्ज,
वीरगञ्ज के कलैया।
कलैया।
ए अँ,
कति टाढा पर्छ ल भन्नुहोस्।
120-25 किलोमिटर।
तपाईँहरू त्यहाँ पुगेर भाकल बुझाउन सक्नुहुन्छ तपाईँहरूको जीव जीवन ठिक भयो भने?
किन नसक्नु, यहाँ त यत्रो टाढा आयो, त्यो त नजिकै पर्छ नि।
सकिहाल्छ, सकिहाल्छ नि, त्यो त नजिकै छ नि।
आफूले नयाँ जीवन पाएपछि त सक्नु पऱ्यो नि।
त्यही नयाँ जीवनको लागि हामी प्रार्थना गर्दैछौँ।
अँ
सबैभन्दा एउटा कुरा सोध्नुहोस् तपाईँहरूले, धामी झाँक्री यस्ता उस्ता दुनियाँ दिवाना उफ्रेर हुनेवाला केही छैन।
अँ
सबै यो पुकार देवी देवताकै हो। हामी पनि त यहाँ हरेक कुरा तपाईँहरूको लागि हामीले पनि त देवी देवताकै पुकारमा त हामी चलिरहेछौँ। सत्य उहाँ नै हुनुहुन्छ, जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। धामी झाँक्री उफ्रेर म च्वाट्टै पार्छु, ठिक्क पार्छु, झ्वाट्टै पार्छु भनेको भरमा यो दुनियाँमा कुनै बिरामी निको हुनेवाला छैन।
हो,
त्यो कारणले हामीले देवीमाथि गढीमाई देवीलाई ठुलो भाकल दिँदैछ तपाईँहरूको नामबाट, तपाईँहरूले दिनुपर्ने भोलिको दिनमा तपाईँको जीव जीवनबाट शान्ति भएमा अशान्ति भएमा पाउने छैन यो भाकल,
राम्रो भएपछि
हो।
बुझ्नुभयो? तपाईँहरूको जीव जीवनमाथि अशान्ति भएमा पाउने छैन, शान्ति भएमा तपाईँहरूको नयाँ जीवन सबै कुरो अब सुरुवात गरेमा सबै रोग व्याध भेद बिगार छेद भेद जे जस्तो भए पनि तपाईँहरूको जीव जीवनबाट हटाएर तपाईँहरूको जीव जीवन जस्तो तस्तै भए आइसकेपछि तपाईँको जीव जीवन पहिला जस्तो थियो त्यस्तै ठङ्कार भएर तपाईँ संसारलाई अब संसार पाइला टेकेर कुद्नु सक्नु भइसकेपछि र सबै कुरा गर्नु सक्ने भइसकेपछि तपाईँको हातबाट यो भाकल जानुपर्नेछ।
गढीमाई भनेको कहाँ?
हेत्तेरिका, त्यहाँ कलैया भन्दा यतापट्टि के यहीँ म
आङ्गिरा सिलाउनु लगेर जाम लाग्ने, तपाईँ मात्रै जाँदैन।
हजारौँ राँगाको बलि चढ्छ चढ्दैन ल भन्नुहोस्?
ए अँ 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 अँ, त्यही
बल्ल थाहा भयो।
गढीमाई देवीमा हजारौँ राँगाको बलि चढ्छ ल भन्नुहोस्।
अँ हो।
तपाईँको आफ्नो जीव जीवनमाथि हरेक रोग व्याधबाट गएर हरेक शत्रुताहरूलाई नाश गर्दै तपाईँको जीव जीवनलाई अगाडि फर्काएमा तपाईँको जीव जीवनलाई अहिले पछाडि धकेल्दैछ, अगाडि हिँड्नु दिएको छ ल तपाईँ सम्झिनुहोस् त, अगाडि हिँड्नै दिएको छैन तपाईँहरूलाई, पछाडि तानेको तानेकै छ, खाल्टोतिर लगेको लगै छ, अगाडिको फालमा कुद्नु दिनु भएको छैन तपाईँको जीव जीवनलाई भने अगाडिको फालमा कुद्नु दिएमा ल भन्नुहोस् अब तपाईँ के दिनु सक्नुहुने उहाँको लागि?
अँ अनि अनि
मैले यहाँ त्रिशूल घन्टी भेटी सबै दियो दर्ब कला साँची राखेर अब तपाईँहरूको नामबाट बत्ती बाल्दैछ ल भन्नुहोस्, तपाईँ नै बोल्नुहोस् ल, के दिनु सक्नुहुने तपाईँ बलि?
बढी दिनुपर्ने।
त्यहाँ त बलि हो चढ्ने, हरेक यो देवी यो संसारमै नभएको सबैभन्दा ठुलो बलि चल्छ,
अँ
अँ,
बुझ्नुभयो नि? अरू ठाउँमा पाठी चल्छ, बोका चल्छ, भाले चल्छ, हाँस चल्छ, हरेक चल्छ त्यहाँ, तर त्यहाँ सिङ्गा सिङ्गा राँगाहरू चल्छ त्यो ठाउँमा,
राँगा चल्छ, बोका चल्छ।
बोका चल्छ, राँगा चल्छ, ठुलो
विशेष गरी
आफूलाई राम्रो भयो भने एउटा बोका दिनु कुन ठुलो कुरो भयो?
रक्तभोगी देवी हो त्यो। तपाईँलाई थाहा छ गढीमाई देवी थानमा,
थाहा छैन नि त उसलाई।
राँगाको चाहिँ भाकल गर्न लागेको।
यहाँ सुन्नुहोस्,
राँगाको।
राँगा कति पर्छ र? 25-30
गढीमाईको देवी
राँगा कति वर्ष
हजारको राँगा।
थानमा नि 5-5 वर्षमा एकचोटि गढीमाई खोल्छ हो, 4 वर्ष 5 वर्षमा गढीमाई खोल्छ, तर एकचोटि बालेको दियो त्यहाँ कहिल्यै निप्दैन,
पछाडि अब 4 वर्ष पछाडि होला। एक वर्ष भयो होइन खुलेको, अब 4 वर्ष पछाडि।
अनि
दियो निप्दैन।
भगवान् सत्य कुरो त्यो त।
दियो निभेमा त्यहाँको पुजारीले जिब्रो काटेर भक्षण गर्ने, गडबड भएको कारणले मात्रै दियो निप्छ, नभए निप्दैन, दियो कहिले निप्दैन, बुझ्नुभयो?
अनि ल उसो भए के
तपाईँहरूको नाममा देवी देवताको नाममा जिम्मा दिए तपाईँहरूको रोग व्याध हरेक कुरा सर सङ्कट हरेक शत्रुता दुश्मनताहरू सबै मैले दिँदैछ आज। तपाईँको जीव जीवनै सुम्प्याइदिए ल भन्नुहोस्।
लु के दिने त अनि म आमाले तँलाई?
अब तपाईँले माग्नु पर्ने हुन्छ यसको लागि बल, तपाईँहरू दुईजनाले माग्नु पर्ने हुन्छ।
अँ दुईजना बुढोबुढीले माग।
बोकै दिन्छु।
आज त तपाईँको जीव जीवन त यस्तो छ कि यहाँ पो छ त, धरापमा छ ल भन्नुहोस् त, तरवारको धारमा छ तपाईँको जीव जीवन ल भन्नुहोस्, हो कि होइन त?
अनि हो हो।
कतिखेर छिन्ने हो भन्ने जिन्दगीको कुनै भरोसो छैन।
कालो बोका दिन्छु भनेर चाहिँ भित्र मनदेखि भन्, तल सन्चो हुन्छ भने
यति धेरै ठुलो रोग व्याध उत्पन्न भइसक्यो, तर मैले तपाईँहरूको सबै कुरो यो कुरा सबै कुरा बुझ्दै जाँदाखेरि
गढीमाईमा बोका लान्छ र यार,
खासमा चाहिँ राँगा चल्ने हो
डाक्टरबाट
म त
त्यहाँ होइन।
कुनै पनि तपाईँहरूको यो रोगको
बोका लगेकै थाहा छैन त्यहाँ त।
बोका भनेको राँगाइहरू के त्यहाँ?
निचोड निस्केकै छैन। तपाईँहरू ढुक्क हुनुहोस्, अन्दाजमा काम भइरहेछ र
होइन, बोका नि राम्रो हो त्यहाँ। बोका हाँस
अनि
धामीबाट पनि तपाईँहरूमाथि अन्दाजमा काम भइरहेछ,
कुखुरा जम्मै खान्छ त्यहाँ।
बोका
काम बिग्रै
कालो बोका दिनुपर्छ नि,
दिने भने नि 20,000 30,000 पर्छ, राँगै दिए नि भइहाल्यो नि।
बिग्रै गएछ, निको भएको छैन।
जाँदैन हौ 20,000 30,000 राँगो त्यहाँ
अब यहाँ आइकन तपाईँको जीव जीवनमा घाउ त त्यत्तिकै छ, तर के सुधार भयो जस्तो लाग्छ तपाईँलाई? यहाँ हामीले उपचार गर्दै जाँदाखेरि
मलाई
हामीले तपाईँको शरीरमा भएको चिज सबै पन्साउँदा केही चाहिँ सुधार भयो या भएको छैन, नढाँटिकन भन्नुहोस्।
अँ
अहिलेसम्म सुधार त खै भएको जस्तो लाग्दैन होइन। अब त्यही हो, अब सुधार भएको जस्तो लाग्दैन।
अँ
अब यहाँ आएपछि हुन्छ भनेर ढुक्क भएर आएको छु।
25 होला।
अब भर्खर त हिजो भ्याएको छ काम होइन, अझै अब गर्दैछ।
त्यही त हामीले पनि गर्दै जाँदाखेरि तपाईँको जीव जीवनमा सुधार ननिस्केको र सुधार नदेखेको कारणले गर्दाखेरि तपाईँमाथि तपाईँबाट ठुलो भाकल गर्दैछ हामीलाई।
30वटा होला त।
हुन्छ हुन्छ, म अब बोका दिन्छु, मेरो शरीर जस्तो पायो त्यस्तै हुनु पऱ्यो। म अब त्यहाँ गढीमाईको त्यहाँ के अरे मेला लाग्ने बेलामा अथवा पूजा चल्ने बेलामा एउटा बोका म भाकल पुरा गर्नेछु।
भन्ने तपाईँको भनाइ आयो। तपाईँको जीव जीवन जस्तोको तस्तै हुनु पर्यो, कुनै शत्रु बाधा लाग्नु भएन, रोग व्याध हट्नु पर्यो जीव जीवनमा त, कोही कसैको नजर लाग्यो भने हट्नु पर्यो।
हुनु पर्यो, भएन, हट्नु पर्यो।
सबै कुरो हटेर तन्दुरुस्त भइसकेपछि तपाईँ एउटा कालो बोका दिने नै हो नि त, पक्का
पक्का दिने हो।
हो दिने
मेरो जीवनमा जति पनि कामहरू गर्दै गयो सबै कामहरू पनि पुरा हुँदै जानु पर्यो, बन्दै जानु पर्यो, सफल हुनु पर्यो।
बन्दै जानु।
कसैको
तब यहाँ सुन्नुहोस् न, तपाईँको जीवन सुधार आउने बित्तिकै काम त बन्दै गइ नै गयो नि, त्यो आफ्नै हातले खेलाउने चिज त हो, चलाउने चिज हो।
अँ
काम भन्दा तपाईँको ज्यानको चाहिँ सुधार हुनु पर्यो।
ज्ञानमाथि कुनै पनि हानि नोक्सान तलमाथि पुग्नु भएन।
हुन्छ, म गढीमाईलाई म एउटा बोका भाकल मैले राखेँ। त्यहाँ आउने अब मेलामा, पूजाको बेलामा म दिने भएँ, मलाई राम्रो गरिदिनुहोस् गढीमाई।
र आजदेखि म के भन्छु भने हामी भाकलमा जाँदैछौँ
के भयो?
र यो देवी माले तपाईँको आजदेखि कुनै पनि धामीको नाम लिनु पाउने छैन।
यस्तो तारा लगाएर
तपाईँले सिद्धियो खलास, धामीबाट एकदम आफै मुक्त हुनु पर्यो। किन खर्च गर्नु दुनियाँ दिवान? तपाईँहरूकोतिर एकचोटि धामी लाउँदाखेरि कबुल्नु पर्ने रे 25-26 हजार रुपियाँ पैसा दिनुपर्ने रे, त्यही माथि एकदम ब्रान्डेड रक्सी दिनुपर्ने रे, थालमा नभएर नाङ्लोमा पैसा चढाउनु पर्ने रे।
अँ कबुल पर्छ। अँ
यस्तो पाराले त अनि गरिब बिरामी भए के गर्नु, कसले उपचार गर्नु?
छैन।
गरिब मर्नु त्यसै पैसा भए उपचार गर्नु तपाईँ। अनि यो विधिमा नलाग्नुहोस् तपाईँ, यस्तो झुट खेतीमा नलाग्नुहोस्। तपाईँको लागि हामीले देखेको कुरा सबै कुरा पन्साइसके र आज तपाईँलाई मैले यति धेरै शक्तिशाली देवीको नाममा तपाईँको जीवन सुम्पे कि जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। ढुक्क हुनुहुन्छ नि यसको लागि, पक्का हो नि?
हो, उद्धार हुन पर्यो कि।
ल तपाईँको जीव जीवनमा सबै कुरो सुधार आएमा ल ढुक्क हुनुहोस्।
दुईजनाले बल माग्नु भगवान्लाई।
कहाँ गयो तारा?
यता गयो थुप्रै लस्करै।
ए अब भूकम्पमा आउँछ ल छिट्टै।
ए भगवान्, तलतिर गयो
जुनबाट निस्केको तारा लस्कारै यसरी गएको छ।
लस्करै के लस्करै, एउटा तारो होइन नि बाहिर।
उत्तरबाट दक्षिण गयो
अँ
उत्तरबाट आउँदैछ यता सरर।
भनेपछि त ठुलो युद्ध पो चल्ला जस्तो है देशमा, कि
युद्ध।
देश युद्ध चाहिँ चल्ने सङ्केत हो यो
ठुलो भूकम्प आउँछ कि ठुलो युद्ध
युद्ध चाहिँ चल्ने सङ्केत छ।
इन्डिया र पाकिस्तानको,
अँ
कि ठुलो युद्ध चल्छ कि ठुलो भूकम्पमा जान्छ।
हाम्रो होइन।
यो ग्रह हिँडेको हो क्या,
ए
उता लैजा।
तारा भनेको सबै ग्रह,
यो दक्षिण भयो, यो पूर्व भयो, यो दक्षिण र पूर्वको बिच साइडबाट गर्छ कि
कि ठुलो युद्ध कि ठुलो भूकम्प।
ढललै यसरी यसरी तारै तारा लाइन लाएर गर्छ कि
जलल नि लस्करै, त्यस्तो त कहिल्यै देखेको छैन।
होइन कि
बन्दुकको गोली गए जस्तो कि।
के गर्नु अर्को?
एउटा कुरो के कुरो मलाई मनमा आयो, यदि उहाँलाई काली गढीमाईले एकदम राम्रो उद्धार बनाएर भला चङ्गा निको भएपछि होइन, बलि दिन जाँदाखेरि तपाईँ लाने इच्छा भयो कि मलाई तपाईँलाई होइन,
लाने नि त नि।
होइन जाउँला हामी, त्यो टेन्सनै भएन।
अँ अँ
मलाई चाहिँ त्यस्तो लाग्यो।
हाम्रो त सबैभन्दा सुधार तपाईँको जीव जीवनमा आउनु पर्यो,
हो,
हो।
बुझ्नुभयो नि?
जानुहुन्छ नि, माइला पनि जानु घुमेर आउनुहुन्छ
त्यही भएर आजदेखि मैले
यो त सबैभन्दा ठुलो भाकल हो
एकदम। अँ
कसको आशा भरोसामा दियो थाहा छ तपाईँलाई?
गढीमाईको। सिटिमिटी मान्छेले गढीमाईको भाकल गर्दैन।
गढीमाई देवीको भाकलमा दिए तपाईँको ज्यान। यति गढीमाई देवीबाट तपाईँको ज्यान फ्याँकेछ भने तपाईँले यो धामी झाँक्री बैदाङ यी यस्ता दुनियाँ दिवानाको पछि नलाग्नुहोस्। तपाईँ आफ्नै कर्म रहेछ मेरो यस्तो जीव जीवनमा भनेर तपाईँ आफ्नै कर्मलाई ठोस दिँदै भोगेर आउनु पर्यो, हो नि?
यी दुनियाँ दिवाना फल्ना झाँक्रीले फुकेर निको पार्छ अरे, फल्ना झाँक्रीले यस्तो गर्छ अरे भनेर नलाग्नुहोस्। हामीले तपाईँको देखेको जति टाकटुक पन्साउँदै आज तपाईँको ज्यान र धन सबै हामीले सुम्प्याउँदैछ देवी माईलाई। जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। यो संसारमा शक्ति छैन होला त हरेक देवी देवताको सम्झिनुहोस् त।
छ किन नहुने, शक्ति नभए त भगवान्को शक्ति नभए यो पृथ्वी कसरी अट्छ होइन?
शक्ति नभए उहाँ अहिले ऊ जुनबाट त्यस्तो गरेर निस्केर गयो त नि।
आकाश कसरी अट्ने?
ल र र र र र
गर्नु।
ओम नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु हो गुरु राजा गुरु रानी। तपाईँहरूको मैले त्रिशूल घन्टी भेटी तयार पारेको छ दियो बालेर, बुझ्नुभयो? यो त्रिशूल घन्टी भेटी तपाईँहरूले त्यो दिन जुन दिन तपाईँको जीव जीवनमा सक्सेस भएर पूजा आजा गर्ने बेलामा त्रिशूल घन्टी, यो अब यो त्रिशूल घन्टी सानो भयो, अब म ठुलै किनेर चढाउँछु, मेरो जीव जीवन त यत्रो बदल्यो भने मलाई आपत केहीको छैन, 2-4 हजारको त्रिशूल घन्टी ठुलै बढाउँछु चढाउँछु भन्ने मनसाय लाग्यो भने तपाईँले यसलाई पनि लानुस् र ठुलै त्रिशूल घन्टी पनि लानु सक्नुहुन्छ है, बुझ्नुभयो नि? यति सुधार ज्यानमा नआएमा, भगवानले हात नथापेमा तपाईँले यो भाकल विफल हुनेछ तपाईँको जीव जीवनबाट, बुझाउनु पर्दैन, बुझ्नुभयो नि?
यसलाई उता लैजाऊ त प्रतिमा पल्लोपट्टि।
जे चिजलाई पनि काम गरे पाउने हो, काम नगरे कसरी पाउने? यति कुरा तपाईँ एकदम ध्यानमा बस्नुहोस्। उहाँ गढीमाई देवीको आमाको नाम मैले दियो बालेर धुपधुङ्गा घन्टी त्रिशूलदेखि लगेर सबै कुरो भेटी परेको छ है, बुझ्नुभयो?
ल गढीमाई आमा भनेर पुकार्नु।
राम्रो होस्।
हो नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु नमः। हे भगवान कोटी कोटी नम नम छै भगवान, नम नम छै भगवान, नम नम छ। हजुरको पाउ परि आयो भगवान, हजुरको शरण परि आयो हे भगवान। हे गुरु राजा गुरु रानी, आकाशमा बहने 33 कोटी भगवानलाई साँची राख्दै, चन्द्र सूर्य भगवानलाई साँची राख्दै, इन्द्र भगवानलाई साँची राख्दै, पतालमा बहने बासुकी नाग भगवान, सात तल धरती मुनि बस्ने गैया राजा, सात तल धरती मुनि बस्ने पञ्चदेवी गैया राजा गैया रानी, गडोल राजा गडोल रानी, भगवानै कृष्ण भगवानै बुद्ध भगवानै ब्रह्मा भगवानै शिव, महाबुद्ध गुरु महाब्रह्म गुरु महाशिव गुरु महाभाव च्याङ्ग्रेसी गुरु महातारा डोल्मो देवी मञ्जुश्री देवी भगवानलाई साँची राख्दै, हे गुरु राजा गुरु रानी, तीनतिर लोक 14 भवानी भित्रै तीन नेत्र खोलेर संसारै मनुष्यको कल्याण गर्दै हिँड्ने, संसारै देवी देवताको उद्धार गर्दै प्रकट गर्दै हिँड्ने, तीनतिर लोक 14 भवानी भित्र तीन नेत्रै खोली संसारै मनुष्यको कल्याण गरी हिँड्ने, तीन नेत्र सोरी सृष्टिकर्ता महादेव गुरुलाई कैलाशपति राजा कैलाशपति रानी भोले बाबालाई साँची प्रमाण राख्दै, हे भगवान कोटी कोटी नम नम गर्दै, हे श्री पशुपतिनाथ काली गण्डकी ठुली गण्डकी सेती गण्डकी त्रिशूलाई गंगा जल धुवाला, हे पत्थर धुवाला मुक्ति नारायण, हे बद्री नारायण, हे श्री सत्यनारायण, हे गंगा जमुना तुलसी देवी विष्णुमती देवी बागमती माई देवी सुन्दरी माई देवी, हे सुन्दरी माई देवी सुन्दरी माई देवी साली नदी वज्र योगिनी आमालाई साँची राख्दै हे भगवान नम नम गरी ल्याए भगवान स्वीकार दे भगवान हाम्रो पुकार। हे गुरु राजा गुरु रानी, उत्तरमा बस्ने भगवती महाराजा महारानी, पूर्वमा ठकुर राजा ठकुर रानी, दक्षिणमा बस्ने दक्षिण काली आमा, पश्चिममा बस्ने सात बहिनी संसारी वज्रकाली देवी आमा, सात बहिनी संसारी महाराजा महारानी देवी नम नम गर्दै, हे काली काली कर्की काली महाकाली चौसठी काली रक्तै काली दन्तै काली नवै दुर्गा नवै भवानी 1600 सुब्बा राजा गुरु सुब्बा रानी गुरु 1600 काली महारानी महामाई देवी आमालाई साँची राख्दै, हे काली महाकाली गुरु महाभद्र काली गुरु महाबिन्द्र काली गुरु महाभैरव काली गुरु महादक्षिण काली गुरु मनकामनामय आमा चन्द्रगिरी आमा सुप्पा देउराली आमा, हे कालिन्चोकी भगवती देवी आमा बारामाई देवी आमा मौला काली आमा, हे गुरु राजा गुरु ने आकाशमा खेल्ने सूर्यमाई देवी चन्द्रमाई देवी, आकाशमा खेल्ने महावज्र काली देवी, पतालमै खेल्ने महाभूमिका काली महाशक्ति काली महात्रिशक्ति काली गुरु महाअग्नि काली गुरु महाविष्णु काली गुरु महाशक्ति काली महाभूमिका काली गुरु महारक्त काली गुरु महारात्रि काली गुरु महागोरख काली गुरु महाबिन्दावासी देवी, सात कन्या पाँच कन्या तीन कन्या, हे सात कन्या पाँच कन्या तीन कन्या पाथी भारा आमा 64,000 काली देवी आमा 1600 भगवती नौ दुर्गा नौ भवानी, हे जनकपुर धाम सीताकुण्ड रामकुण्ड गदावारी कुण्ड देवकुण्ड लालाकुण्ड 12 क्षेत्र 12 धामका देवी देवतालाई साँची राख्दै, साँची राखेर हे गुरु राजा गुरु रानी साँची राख्दै, जय धनखमूल तीर्थ परशुराम कुण्डलाई साँची राख्दै, गुरु हनुमान गुरु श्री राम लक्ष्मण माता सीता धरती आमालाई साँची राख्दै, हे गुरु यसै दियो दर्बु कलास साँची राखेर हे गुरु कैलाशैपति शिव भगवानलाई दाहिनो पार्दै शिरमा राख्दै आज मैले दियो बत्ती कलास साँची राखेर भगवानलाई आज पुकार्दै हे गुरु राजा गुरु रानी कोठी कोठी प्रणाम गरी ल्यायो। जिर्गा ठाकुर, बाङ्रिङ ठाकुर, लङ्गुर ठाकुर, वास्कु ठाकुर, अरुण ठाकुर, वरुण ठाकुर, ककुर ठाकुर, चदा ठाकुर, बिजरा ठाकुर, अंका ठाकुर, बङ्का ठाकुर, तावा ठाकुर, तमर तमर्नी ठाकुर, हे कमला आमा, सात बहिनी देवी आमा, नम नम छै भगवान हजुरलाई पनि प्रणाम गर्दै साँची राख्दै आजको दिनमा बार नपरे पनि तिथि मिति नक्षत्र नपरे पनि धेरै आपद विपद परी आएको घडीमा आज हजुरहरू सम्पूर्णलाई दाहिनो पार्दै साँची राख्दै ल्यायो भगवान। लालबाल चेलाले कुनै गल्ती गरेको भए, भुल परे भए भुलमा माफ गरिदेऊ, गल्ती भए क्षमा गरिदेऊ है भगवान। गणेश भगवान, लक्ष्मी नारायण, शिव भगवानलाई साँची राख्दै हे गुरु आकाशमा, हे गुरु जेता तीर्थ गणपति चन्द्र सूर्य विष्णु महेश्वर राजा राजेन्द्र 33 कोटी नीलकण्ठ बुल नीलकण्ठ शैलुङ्गेश्वर कालुङ्गेश्वर सरस्वती सूर्य देवता नौ ग्रहहरूलाई साँची राख्दै कोटी कोटी प्रणाम गरी ल्याए भगवान। हे गुरु राजा गुरु रानी, सुन कोसीमाई, दूत कोसीमाई, तामा कोसीमाई, भोटे कोसीमाई, लिखु कोसीमाई, दूत कोसीमाई, हिमायुङको श्रृङ्खला छागा चहर लहर पहर हिमायुङको श्रृङ्खलाबाट उत्पन्न भई आउनुभएका सात गङ्गा, सात समुद्र, सात जल, सात समुद्र, सात गङ्गा जल भगवती देवी आमालाई साँची राख्दै यस भूमि, यस धरती, यस मर्त्यलोक, यसै भूमि स्वर्गलोक, भूमिलोक, देवतालोकमा बस्नुभएका सम्पूर्ण 33 कोटी नाग, 33 कोटी देवी, 33 कोटी ठाकुर, 1600 बनझाँग्री, 1600 सिकारी, 1600 बनकाली, बनरानी, वनवासी राजा, वनवासी रानी, गुरु राजा गुरु रानी साँची राख्दै हे गुरु यस लालबालको पिता पुर्खा सत्य जुगदेखि मानी थानी बाउबाजेले जानी नजानी मानी थानी गरी आउनुभएका, मानभाव गरी आउनुभएका हे गुरु राजा गुरु रानी, कुल राजा कुल रानी, कुल देवता, कुल पितृ, कुल भगवानलाई, कुल देवतालाई साँची राख्दै यस लालबालको पिता पुर्खा घर घरेटी सात डाँडा वारी, सात डाँडा पारी, सात खोला वारी, सात खोला पारी, सात सिमाना वारी, सात सिमाना पारी को 33 कोटी छागा चहर लहर पर यस लालबालको घर गृह जग्गा जमिन वरिपरि घर घरेटी वरिपरि खाइ खेली हिँड्ने 33 कोटी नाग, 33 कोटी देवी, 33 कोटी ठाकुर, 1600 बनझाँग्री, 1600 सिकारी, 1600 बनकाली, बनरानी, वनवासी राजा, वनवासी रानी, शिव भगवान, काली भगवानहरूलाई साँची राख्दै र कुलदेवता, कुलपितृ, कुल भीमसिंहहरूलाई साँची राख्दै हे गढीमाई देवी आमा हजुरमाथि ठुलो भरोसा र आशा आस्था राख्दै आजको दिनमा मैले यस लालबालको नामबाट हे गुरु राजा गुरु रानी हजुरको नाममा त्रिशूलाई घन्टी गर्दै भेटीघाटी उठाउँदै धूप दीप गर्दै दियो बालेर हजुरको नाममा भेटीघाटी गरी हजुरको पाउ हजुरको शरण परि आयो। किनभने संसारले मानेको हजुर, संसारले गुनेको हजुर, संसारले चिनेको हजुर, अग्निकै ज्वाला खेली वज्रकै ज्योति हाउरीको बेगैसरी उडी हिँड्ने, एक हातमा त्रिशूलाई खेली, एक हातमा अग्नि खेली, एक हातमा चक्र जगाई, एक हातमा भाला जगाई, एक हातमा त्रिशूल जगाई, एक हातमा खोडा तरवारै जगाई, एक हातमा काठ धनु जगाई, एक हातमा तरवाला खोडा जगाई, एक हातमा त्रिशूल, एक हातमा शङ्ख, एक हातमा चक्र, एक हातमा अग्नि जगाई, सात भाइ सिंह राजामाथि गर्जाई, आकाशै गर्जाई, पत्तालाई थर्काई, धरती थर्काई, संसारले चिनेको, संसारले गुनेको, संसारले मानेको हजारौं चार खुट्टे रागा बोका भालेको, चार खुट्टे बोका, चार खुट्टे भाले, चार खुट्टे रागा, नौसिंगे भालेको हे गुरु बलि खाँदै संसारले गुनेको, संसारले चिनेको, संसारले मानेको गढीमाई देवी अग्नि ज्वाला देवी वज्र योगिनी आमा, अग्नि ज्वाला वज्र योगिनी आमाहरूलाई साँची राख्दै हे गुरु गढीमाई देवी आमा संसारले चिनेको, संसारले गुनेको, संसारले मानेको गढीमाई देवी आमालाई हजुरलाई यस लालबालको जीव जीवनबाट पुकार आए हे भगवान स्वीकार दिनु होला भनी कोटी कोटी नम नम गरी ल्याएको छ भगवान। सत्यमाथि सत्य भगवान, यसै लालबालको जीव जीवनभित्र शिरपाउ हृदय 32 कोठार 32 दन्त 32 नजरभित्र धेरै दुःख, धेरै पीडा, धेरै कष्ट, धेरै संकट परि आएको हुँदाखेरि हे गुरु राजा गुरु रानी धेरै रोग व्याधा उत्पन्न भई आएको हो कि कोही लागु भागु परपिसादको खेला हो कि मर्मसानको खेला हो कि देउदेशानको खेला हो कि छोडा वायु जागित्रको खेला हो कि धामी वैदाङ्गी अजुवा बीज जोगी लामा माता जोगी नेगी डाइनी बामातीको धामी वैदाङ्गीको खेला हो कि कुनै सिमे भूमे नाग नागिनीको खेला हो। तिम्रो यस अज्ञानी अन्जान लाल बाल चेलाले ढोल ढ्याङ्ग्रोमा चलाउँदै खेलाउँदै जानेको जस्तो, देखेको जस्तो, सकेको जस्तो सबै कुरा मनसाई आउँदा पनि धेरै दुःख, धेरै पीडा, धेरै कष्ट परि आएको हुनाले गर्दा हे भगवान, यस लालबालको जीव जीवनमा धेरै दुःख, धेरै पीडा, धेरै कष्ट, लाउ लाउ खाउ खाउ भन्ने एउटा बालक चेलाको जीव जीवनमा कुनै पनि अपराध गरिआएको छैन, कुनै पनि पाप कर्म गरिआएको छैन, कुनै पनि अपराध गरिआएको छैन, कुनै पनि कुकर्म गरिआएको छैन, कुनै पनि गल्ती गरिआएको छैन। कुनै गल्ती भएको भए देवी देवतामाथि क्षमा माग्दै हे गुरु, गल्ती भएमा, भुल परेमा माफ गर्दै अगाडि सरी अगाडि बढी हजुरहरू सम्पूर्ण देवी देवतालाई साँची प्रमाण राख्दै जानेसम्मको सेवा जानेसम्मको सकेसम्मको सम्पूर्ण देवी देवतालाई पुकार गर्दै मानी थानी गर्दै ल्याउँदाखेरि पनि धेरै दुःख, धेरै पीडा, धेरै कष्ट पाएको हुनाले यस लालबालको जीव जीवनमा हे गढीमाई देवी आमा, आजको दिनमा हजुरको नाममा पुकारी आयो भगवान, पुकार आयो। हरेक कुरा हामीले गरेको पुकारहरू, यस लालबालले गरेको पुकारहरू, यस लालबालले दिएको वचनहरू स्वीकारिदिनु है आमा। नम नम छ भगवान हजुरलाई। संसारले गुनेको, संसारले चिनेको, संसारले मानेको यस धरतीमा, यस संसारमा हजारौं हजारौं चार खुट्टेको बलि र रगतको भेलमा हजारौं चार खुट्टेको बलिमा नाच्दै हिँड्ने, डुल्दै हिँड्ने, खाँदै हिँड्ने, हिँड्दै हिँड्ने संसारले बलिमै हजुरलाई मानी थानी गरी आएको र धूपबत्ती त्रिशूलाई घन्टीमा मानी थानी गरी आएको हुँदाखेरि यस लालबालको जीव जीवनमा रोग व्याध सबै जीव जीवन हरेक सङ्कटहरू, रोग व्याध भए पनि, छेदभेद भए पनि, देवी देवता खेला भए पनि, मर्मसानको खेला भए पनि, हरेक जेको खेला भए पनि यस लालबालको जीव जीवनदेखि आजको घडी, यस घडी, यस तिथि, यस मिति, यस नक्षत्रबाट हजुरको नाममा पुकारी आउँदाखेरि यस लालबालको जीव जीवनमा जस्तोको तस्तै गरिदिनु भएमा यस लालबालबाट निठा चार खुट्टे कालो बोका त्रिशूलै घन्टी भेटी घाटी पूजा आज सोह्र सिंगारको सामान हजुरको नाममा पूजा आज गरेर ल्याउँछु है भनेर शरण परेको छ भगवान। हाम्रो पनि यही भावना बोक्दै, यही पुकार गर्दै यस लालबाललाई हामीले हे गुरु राजा गुरु रानी सबै कुरा बुझाइ सम्झाइ बुझाइ सबै कुरा देवी देवताको नाममा यसरी गर्नुपर्छ है भनेर सबै कुरा पुकार्दै हजुरको पाउ हजुरको शरण पर्दै आएको छ। स्वीकारिदिनु होला भनी कोटी कोटी नम नम छ भगवान, नम नम। हे गुरु राजा गुरु रानी कोटी कोटी नम नम छ हे गढीमाई देवी आमा। सम्पूर्ण यस थानी मानीमा मानी थानी गरिआएको सम्पूर्ण देवी देवतालाई साँची राख्दै आकाश पताल पूर्व पश्चिम दक्षिण उत्तर हिमाल तेमाल सात समुद्र वारी सात समुद्र पारीका सम्पूर्ण देवादेवी मोड मन्दिरका देवी देवता कुलदेवी देवतालाई साँची राख्दै गढीमाई देवी आमालाई आजको दिनमा पुकार मागी आयो भगवान। यो पुकार हजुरबाट सम्पूर्ण गरिदिनु भएमा, यो लालबालको जीव जीवनमा जस्तोको तस्तै गरिदिनु भएमा हे गुरु राजा गुरु रानी हे गढीमाई देवी आमा, हजुरको नाममा चार खुट्टे बलि बोका, चार खुट्टे बोका हजुरको नाममा बलि चढाइ आउला, धूपबत्ती त्रिशूलै घन्टी सोह्र सिंगारको सामान चढाइ आउला भनेर यो लालबालले हजुरमाथि ठुलो पुकार ल्यायो। हजुरको पाउ परी हजुरको शरण परी आयो, हजुरमाथि वचन आयो। हे भगवान, हजुरको मन्दिर खुलेर जब बलि चढ्दै आउँछ, जब भोग चल्दै आउँछ, जब धूपबत्ती हुँदै जान्छ तपाईँको मन्दिरमा, त्यो दिन यो लालबालले हजुरको मन्दिरमा आउनु भएर हजुरको सबै कुरो सेवा ढोक, मनले दिएको वचन, मनले बोलेको वचन, मनले चिताएको आँटेको वचनहरू यो लालबालबाट हजुरको हातमा परी आउनेछ है। हे गढीमाई देवी आमा, स्वीकार दिनु है भगवान। हामीले दिएको पुकार, यो लालबालले दिएको पुकार सबै स्वीकारिदिनु होला भनी हजुरमाथि कोटी कोटी प्रणाम गरी ल्याए भगवान, कोटी कोटी प्रणाम गरी ल्याए भगवान। हे भगवान, सत्यमाथि सत्य है भगवान, सत्य हुनुहुन्छ यस दुनियाँमा, यस संसारमा, संसारले गुनेको, संसारले चिनेको, संसारले मानेको। हे गुरु, हे गढीमाई देवी आमा, हजुरको नाम यही सुनि आएको कारणले यही पुकारी आएको छ हामीले। अरू नाम के छ हामी जानी आएनौ, हामीले जान्दैनौ।
परमेश्वरी हे गढीमाई आमालाई परमेश्वरी कोटि कोटि नमन परमेश्वरी तपाईँलाई चेलाको जीव जीवनमा परमेश्वरी कोही मुसीबत सिफत नपरी आएको छ, कोही घटेका छ तपाईँलाई कोही लक्षण गरिरहेको छ, भरत तपाईँबाट आएको भए पनि परमेश्वरी हजुरलाई परमेश्वरी है परमेश्वरी कोही भूत प्रेत पिशाच परमेश्वरी भए परमेश्वरी नजर परेको तपाईँको ज्ञान गुण आएको परमेश्वरी हजुरको शक्तिले परमेश्वरी परमेश्वरी गढी आमा एक परमेश्वरी कालो बोका टिपेर परमेश्वरी भात तरकारी परमेश्वरी जे शान्ति परमेश्वरी परमेश्वरी भई गराउनलाई परमेश्वरी शान्ति परमेश्वरी अकाल मृत्यु भएको काल भएको
हे आमा नम नम छै आमा, नम नम। हे गुरु रानी नम नम छै भगवान। संसारले गुनिआएको, संसारले चिनिआएको, संसारले मानिआएको, आजसम्म हजुरलाई चार खुट्टे राँगा चढाउँदै ल्याउँदा, बलि दिँदै आउँदाखेरि सबै कुरो लालबालहरूले मागेको माग पुरा भएकै अनुसार त हजुरलाई राँगा बलि, बोका बलि, नौसिंगे भाले बलि चढाइ आएको छौ त आमा। आज पनि यस लालबालको नामबाट आएको पुकार स्वीकार दिनु है आमा। यस लालबालले पनि चार खुट्टे बोका मबाट बलि चढ्नेछ, पूजा हुनेछ आमाको नाममा, र त्रिशूलाई घन्टी, दियो बत्ती सबै कुरा र धूप दीप सोह्र सिंगारको सामान।
कोटि कोटि नमन
मबाट आउनेछ। मेरो जीव जीवनमा धेरै सङ्कट पर्यो, धेरै दुःख पर्यो, धेरै पीडा पर्यो। रोग व्याधको कारण हो कि कुनै लागु भागु छेदभेदको कारण हो कि भूत प्रेतको कारण हो कि डाइनी बामतीको कारण हो कि नाग नागिनीको कारण हो कि कुनै कुलदेवा देवीको कारण हो कि मैले गरिआएको कर्म केही पनि थिएन, गल्ती गरिआएको केही थिएन। म माथि यति धेरै ठुलो अनिष्ट परिआएको हुँदाखेरि हे भगवान के परिआयो त, यो के को खेला हो? जे कोही खेला भए पनि सबै हटाइदिनु है गढीमा आमा भनेर चाहिँ हजुरको पाउ हजुरको शरण परिआएको छ आमा। हे गुरु राजा गुरु रानी, यस शरणलाई, यस पुकारलाई, यस वचनलाई, हामीले दिएको वचन पुकार आएको पुकार स्वीकारिदिनु होला भनी गढीमाई देवी आमालाई नम नम छ भगवान, नम नम। हे गुरु रानी, यस लालबालको जीव जीवनमा आजको दिनदेखि हे गुरु ज्वरो दिने, डाहा दिने, सोला हान्ने, वाघ ब्याज चलाउने, हात खुट्टा कटकटी खाने, झमझमाउने, पोल्ने, ढाड खाने, कम्मर खाने, पेट खाने, मुटु खाने, टाउको दुखाउने, रिङ्गडा चलाउने, मनभ्रमण गराउने, कहाँ जाउँ के गरौँ हुने, छटाउने, बौलाउने, अनेकैको रोग व्याध उत्पन्न भई आउने सम्पूर्ण रोग व्याधहरू सम्पूर्ण हटाई लानु होला भनी, छेदभेदहरू हटाई लानु होला भनी, कोही कसैको नजर परे पनि अग्निकै ज्वालासरी हटाइदिनु, शत्रुहरूलाई पाउमा राखै मित्रतालाई दाहिने गर्दै, शत्रुहरूलाई पाउमा पारी मित्रतालाई दाहिने पारी, चिताको सोचेको आँटेको ताकेको जनधनको कल्याण, लालबालको कल्याण, घर घरेटीको कल्याण, बाला चेलीहरूको कल्याण, लालबालको कल्याण र जनधनमा कल्याण, जीव जीवनमा कल्याण, धन सम्पत्तिमा कल्याण, शत्रुहरूलाई भस्म गर्दै मित्रताको लहर पारिदिनु, मनले चिताएको, मनले सोचेको, मनले आँटेको, मनले ताकेको काम सबै कुरा पुरा गरी ल्याउनु होला भनेर आजको दिनमा हजुरको पाउ हजुरको शरण परिआएको छ भगवान। नम नम छ भगवान। हजारौं मनुष्यले हजुरको नाममा बलि चढाइ आयो, रागा चढाइ आयो, बोका चढाइ आयो, नौसिंगे भाले चढाइ आयो, त्रिशूल घन्टी चढाइ आयो, सोह्र सिंगारको सामान चढाइ आयो। किन चढाइ आयो त भन्दाखेरि हजुरमाथि मागेको कुराहरू पुरा भएको कारणले चढाइ आयो, पूजा आजा गरी आयो। हजुरले मागेको लालबालहरूले मनुष्य लोकमा मर्त्य लोक लालबालबाट मनुष्यबाट मागेको कुरा सबै पुरा भएको हुनाले गर्दा हजुरले गरेको पुकारहरू सुन्नु भएर हजुरले दिनुभएको वरदानहरू, हजुरले माग्नु, हजुरमाथि माग्नु भएका सबै मागहरू पुरा भएको कारणले गर्दाखेरि हजुरमाथि पूजा आज भइरहेछ आजको दिनसम्ममा। भने यो लालबालबाट पनि हजुरमाथि पुकार आयो भगवान, हजुरमाथि पाउ परि आयो, हजुरको शरण परि आयो, हजुरको पाउ हजुरको शरण परि आयो भगवान। आजदेखि रोग वेद व्याध छेद भेद भूत प्रेत सिमे भूमे नाग नागिनी डाइनी बामती धामी बैदाङ्गी अजुवा बिजुवा जोगी लामा माता जोगी नेगी शत्रुहरूको ज्ञान गुण, शत्रुहरूको हानबान, कुनै पनि जीव जीवनमा उत्पन्न भएको रोग व्याध भए पनि सबै हटाएर जस्तोको तस्तै पारी आउनु मेरो जीव जीवनमा। मैले यही मागे र म सबै कुरा मैले बोलेको वचन पुरा गरिदिन्छु भनेर हजुरमाथि पाऊ हजुरमाथि शरण परेर हजुरकै शरण परी आएको छ है। आज त हजुरको लालबाल चेला के गर्नु? हामी त एउटा अज्ञानी अन्जान हौ, हामीले जानेको केही छैन, बुझेको केही छैन, देखेको केही छैन। हामी त एउटा अज्ञानी अन्जान हौ, हामी त एउटा घाँस खाने दुःखले घाँस खाने अज्ञानी अन्जान बाला मनुष्य हौ। जान्ने भन्ने हजुर नै हुनुहुन्छ, बुझ्ने भन्ने हजुर नै हुनुहुन्छ, देख्ने भन्ने हजुर नै हुनुहुन्छ। संसारै मनुष्यको उद्धार गर्ने, हजारौं मनुष्यको उद्धार गर्ने, हजारौं मनुष्यको कल्याण गर्ने हजुर नै हुनुहुन्छ। र हजारौं हजारौं हजार रागा, हजारौं हजार बोका, हजारौं हजार भालेको बलि खाने पनि हजुर नै हुनुहुन्छ। आज यो लालबालले मागेको पुकार स्वीकार दिनु है आमा, यस लालबालले मागेको माग पुरा गरिदिनु है आमा। यो लालबालले दिएको वचनहरू हजुरमाथि एकदम पक्का हुनेछ, सत्य हुनेछ र गरी पनि ल्याउनेछ। हजुरले यो लालबालको जीव जीवनमा उद्धार गरी ल्याउनु आजको दिनदेखि सही सत्य भएर यो लालबालको जीव जीवन यस घडी, यस पाला, यस नक्षत्र, यस तिथि, यस मितिदेखि नै सिरै उज्यालो, पावै उज्यालो, हृदय 32 कोठारै उज्यालो, 32 दन्त उज्यालो, 32 नजर उज्यालो, सबै खुलाइ ल्याउनु होला। जस्तै हानमान परेको भए पनि, छेदभेद परेको भए पनि, रोग व्याध परेको भए पनि हे गुरु सही सत्य गरेर हटाइदिनु होला भनी हजुरको पाउ हजुरको शरण परिआएको छ गढीमाई देवी आमा।
लो परमेश्वरी कोटि कोटि नमो नमः छ है परमेश्वरी। हे गढी मायामा परमेश्वरी हजुरको पाउ परी शरण परी भावना जपना गरी आएको छ। हे महामाई देवी आमा ल है परमेश्वरी यसै लाला बाला चेलाको परमेश्वरी हेर जीव जीवन परमेश्वरी नौ नारीभित्र परमेश्वरी केले दुःख दिआयो परमेश्वरी हजुरको ज्ञान शक्तिले परमेश्वरी तपाईँको भर भाकल गरी परमेश्वरी जीवनको रक्षा गरिदिनु भनी परमेश्वरी हजुरलाई पुकारी आएको छ परमेश्वरी। हे गढी आमा परमेश्वरी नमो नमः छ है परमेश्वरी तिमीलाई शरण परि आएको छ। हे गुरु राजा हे महामाई देवी आमा नमो नमः छ। हे महामाई आमा परमेश्वरी ल है परमेश्वरी यसै लाला बालाको परमेश्वरी उद्धारै गरिदिई जानु परमेश्वरी तिमीले। हे परमेश्वरी ल है जीव जीवनको रक्षा गरी परमेश्वरी तिमीले परमेश्वरी संसार कल्याण गरी हिँड्ने परमेश्वरी हजारौँ मनुष्यको परमेश्वरी मनोभावना बुझेर परमेश्वरी मनको इच्छा पुरा गर्ने परमेश्वरी तिमी शक्तिशाली रक्तभोगी गढीमाई देवी आमालाई नमो नमः गरी। हे महाकाली महामाई महारानी परमेश्वरी हजुरलाई नमो नमः छ। हे महाकालिका भगवती देवी आमा ल है परमेश्वरी कोटि कोटि नमो नमः गरी जुहारी पुकारेर परमेश्वरी भावना जपना गरी धूप धुना गरेर परमेश्वरी हजुरलाई सम्झेर आएको छ। हे परमेश्वरी ल है परमेश्वरी तिम्रै भर हो परमेश्वरी, हामीले परमेश्वरी जानेको केही छैन, बुझेको मन केही छैन परमेश्वरी, तिमीले ज्ञान दिने, शक्ति दिने, बुद्धि दिने, आयु दिने, धन दिने तिमीले परमेश्वरी यस जगत संसारको कल्याण गरी हिँड्ने परमेश्वरी तिमीलाई नमो नमः गरी परमेश्वरी यसै मोटो मन्दिर दियो दलमुखमा तिम्रो भेटीघाटी उठाई परमेश्वरी तिम्रो भर भाकल गरी ल है परमेश्वरी तिमीलाई पुकारी ल्यायो परमेश्वरी खाई खेली परमेश्वरी सही सत्य गरी आइदिनु परमेश्वरी नमो नमः छ परमेश्वरी। हे गढीमाई आमा परमेश्वरी ल है तिमीलाई पनि एक मेन्डा परमेश्वरी दिएर परमेश्वरी चार खुट्टे मेन्डा दिएर परमेश्वरी तिम्रो सेवा गरी आउला परमेश्वरी आफ्नो जीवनको रक्षा भयो, सम्पूर्ण आफूले चिताएका कुराहरू पुरा भयो भने पनि तिमीलाई परमेश्वरी सेवा गरी आउला भनेर परमेश्वरी अब आउने परमेश्वरी तिम्रो मेलाको बेला तिम्रो जब मन्दिरको ढोका खोली आउँछ तब तिमीलाई परमेश्वरी सेवा गरी आउला भने परमेश्वरी यसै दुखी मनुष्यले परमेश्वरी तिम्रो जीवन आफ्नो जीवनको रक्षाको लागि परमेश्वरी हजुरलाई परमेश्वरी हार गुहार पुकार गरी आयो परमेश्वरी। कोही नवारी ग्रहहरूबाट परमेश्वरी फेला परी भएका आएको भए पनि परमेश्वरी कुनै भूत प्रेतबाट आएको भए पनि कोही बोक्सी भगवतीको ज्ञानबानबाट शक्तिबाट आएको भए पनि तिमीले कोही धामी झाँक्री ओझा बाला वैजङ्गी बिजुवाबाट आएको भए पनि परमेश्वरी घर कुल थानीबाट आएको भए पनि नागराजा नागरानीबाट आएको भए पनि तिमीले परमेश्वरी आफ्नो ज्ञान शक्तिले परमेश्वरी ग्रहहरूलाई परमेश्वरी चित्त बुझाउँदै परमेश्वरी तिमीहरूलाई घरहरूलाई प्रसारी परमेश्वरी जीवनको रक्षा गरिदिनु परमेश्वरी धन धान्य गरी 100 लाखको वर्ष आयु दिनु भने हजुरलाई परमेश्वरी जोहार पुकार्दै आएको छ। कुनै झुटा होला, कुनै खेला होला, कुनै भदर होला। हे परमेश्वरी महामाई देवी आमा परमेश्वरी नमो नमः छ परमेश्वरी जीवनमा परमेश्वरी तिमीलाई सकेसम्म जानेसम्म बुझेसम्म हजुरको सेवा गरी आइराखेको छ परमेश्वरी। काहीँ झुटा होला, काहीँ खेलो होला, भद्र होला परमेश्वरी अनेकौँ परमेश्वरी पशु चौपाएको रक्त बलि खाएर परमेश्वरी रक्त भोग खाएर मनुष्यको कल्याण गरी हिँड्ने परमेश्वरी महामाई देवी आमा परमेश्वरी नमो नमः छ। अखण्ड ज्योति परमेश्वरी सदाबहार परमेश्वरी जलाएर तिम्रो परमेश्वरी भावना जपना गरिआएको परमेश्वरी त्यसै मोटा मन्दिरमा परमेश्वरी तिम्रो ठानी मानीमा परमेश्वरी तिमीलाई परमेश्वरी सेवा गरी आउला भनेर परमेश्वरी जुहार्दै गर्दै आएको छ, पुकार्दै आएको छ परमेश्वरी। छेद भेद परमेश्वरी माया जाल जन्जेल परमेश्वरीलाई हटाए परमेश्वरी तिमीले ग्रह आदिहरूलाई परमेश्वरी तिमीले हटाई परमेश्वरी जीव जीवनको रक्षा गरिदिनु परमेश्वरी। हे परमेश्वरी कोही अकाल परमेश्वरी भयो होला, अकाल मृत्यु होला, अकाल परमेश्वरी जान जाला परमेश्वरी काहीँ परमेश्वरी चोटपटक दिइजाला मन भ्रम गरिजाला दिमाग हाल परमेश्वरी सही सत्य गरिरहने परमेश्वरी तिमीलाई कोटि कोटि नमो नमः गरिछ। हे गुरु महामाई।